एमाले गठबन्धनको सरकारबाट बाहिरिएपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले कंग्रेस गठबन्धन सरकारको निकै आलोचना गरे। सडकदेखि सदनसम्म नै सरकारको तीखो आलोचना गर्दै आएका प्रचण्डले आफू प्रधानमन्त्री हुँदा भ्रष्टाचार विरुद्धको अभियान चलाएकै कारण सरकार छाड्नु परेको बताइरहेका छन्। सरकारबाट बाहिर भएपछि प्रचण्ड पार्टी अभियानका क्रममा देश दौडामा निस्किएका छन्। पछिल्लो पटक हुलाकी राजमार्ग केन्द्रित जागरण अभियानका क्रममा प्रचण्ड तराईका जिल्लाहरूमा छन्। अभियानमा जाँदा प्रचण्डले पार्टी कार्यकर्ता तथा शहीद तथा बेपत्ता परिवारको घर घरमा पुगिरहेका छन्। विगतमा जुन वर्ग समुदायका लागि लडेको त्यही वर्ग समुदायसँग पुग्न नसकेको भन्दै उनले स्वीकार गरिरहेका छन्। विगतमा बाटो बिराएको स्वीकार गर्दै उनले अभियानबाट सिकेको पनि प्रचण्डले बताउने गरेका छन्।
हामीले विगतमा जुन मुद्दा, जुन वर्ग, जुन समुदायको हितको निम्ति समर्पित भएर लडेका थियौँ, हामी उनीहरूकहाँ जान ढिलो गरेकोमा जनतामा निकै ठुलो पीडा रहेछ, चिन्ता रहेछ भन्ने हामीले सिक्यौँ। शहीद परिवार, बेपत्ता योद्धा परिवार हामीलाई भेट्दा जसरी उहाँहरूले संवेदना र भावुकता प्रदर्शन गर्नुभयो, हामीले त्यसबाट सिकिराखेका छौँ। हामीले अलिकति त बाटो बिराएकै थियौँ र हामी अहिले ठिक बाटोमा हिँडेका छौँ भन्ने आत्मविश्वास सिक्यौँ हामीले।
पछिल्लो पटक पार्टी अभियानमा निकै सक्रिय देखिएका प्रचण्ड स्थानीय कार्यकर्ताको घर घरमै पुग्ने, उनीहरूसँगै बसेर खाने गरेका छन्। प्रचण्डको यो सक्रियता देखेर स्थानीय नेता कार्यकर्तामा पनि उत्साह बढेको छ। अभियानका क्रममा गाउँ गाउँ र टोल टोलमा पुग्न भ्याएका उनले नयाँ वर्ष 2082 को पूर्व सन्ध्यामा सरकार ढल्ने भविष्यवाणी समेत गरेका थिए। तत्कालै एमाले कंग्रेस गठबन्धनको सरकार ढल्ने उनको अभिव्यक्तिले राजनीतिक तरङ्ग नै उत्पन्न गरिदियो। प्रचण्डको यो अभिव्यक्तिकै बेला सत्तारूढ प्रमुख दुई दल कंग्रेस र एमाले बीच पनि खटपट देखिरहेको छ। सत्तारूढ दल कंग्रेसका नेताहरूले नै सरकारको काम कारबाहीप्रति तीव्र असन्तुष्टि जनाउन थालेपछि सरकार ढल्ने आशंकाहरू पनि भइरहेका छन्। कंग्रेस नेताहरूको असन्तुष्टि छताछुल्ल हुन थालेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार बोलाएको उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकमा समेत कंग्रेस नेताहरू अनुपस्थित भएपछि सरकारको खटपटलाई पुष्टि गरिदियो। प्रचण्डले तत्काल सरकार ढल्ने भविष्यवाणी गरे पनि 84 सालसम्म आफू सरकारमा नजाने बताइरहेका छन्।
जनताले हामीलाई जसरी वृद्ध वृद्धादेखि युवा युवतीदेखि बाल बच्चासम्मले पनि अब हाम्रो भरोसा फेरि एकचोटि माओवादी केन्द्रतिर, माओवादी नेतृत्वतिर, प्रचण्डतिर छ भनेर भावुक भएर आउने हजारौँ हजारको सङ्ख्या हामीले जो देख्यौँ हुलाकी मार्ग वरिपरि, त्यसले हामीलाई थप जिम्मेवारी बोध भएको छ र सरकारमा चाहिँ 84 सम्म नजाने हाम्रो निर्णयमा एउटा नयाँ दृढता पैदा भएको छ।
ओलीको आलोचना देउवाप्रति नरम। वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारको चर्को आलोचना गर्ने गरे पनि प्रचण्ड कंग्रेस सभापति शेरबहादुर देउवाप्रति भने नरम देखिने गरेका छन्। सार्वजनिक अभिव्यक्ति दिने क्रममा नै उनले देउवालाई स्पष्ट वक्ताका रूपमा अर्थ्याउने गरेका छन्। तत्कालीन अवस्थामा एमालेको काँधमा आफू प्रधानमन्त्री भएका बेला ओलीले आफूलाई भ्रमजालमा पारेको अभिव्यक्ति प्रचण्डले दिने रहेका छन्। जतिबेला ओलीले स्वर्ग गए पनि नर्क गए पनि सँगसँगै जाने भनेर भ्रम दिएको भन्दै प्रचण्डले सदनदेखि सडकसम्म नै कुण्ठा पोख्ने काम गरे। कंग्रेस एमालेको गठबन्धनलाई अनैतिक भन्ने गरेका प्रचण्डले गठबन्धन टुटाउन जोड तोडले लागेका छन्। त्यसैले उनले पछिल्लो पटक देउवाप्रति नरम देखिने गरेका छन्। मिसन 84 को मुद्दा भ्रष्टाचार। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भ्रष्टाचारमाथिको कारबाहीलाई तीव्र बनाएकै बेला सरकार छाड्नु परेको विषयलाई अहिले जोड तोडले उठाएका छन्। यही मुद्दाका कारण कार्यकर्ता पंक्तिमा पनि उत्साह छाएको विश्लेषण माओवादीमा छ। यही बीचमा भएको स्थानीय तहको उपनिर्वाचन र हालै सम्पन्न भएको सोभियो निर्वाचनको परिणामले पनि माओवादी पंक्ति उत्साहित छ। उपनिर्वाचन र सोभियो चुनावको परिणामका साथै अभियानको क्रममा स्थानीय कार्यकर्ताको वाहवाहीका कारण हौसिएका प्रचण्डले एक्लै चुनाव लड्न सक्ने विश्वास लिन थालेका छन्। त्यसैले आगामी 84 को निर्वाचनसम्म नै भ्रष्टाचार विरुद्धको मुद्दालाई उठाएमा जनमत पाउन सकिने प्रचण्डको विश्वास छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।